बाटो सत्य मार्गमा देखाउनु हुने, हिँडाउनु हुने रविन्द्र सर हजुर र सन्तोषी म्याम हजुर उहाँका समस्त परिवारलाई टाढैबाट भए पनि शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु जति पनि ताराको दूरीलाई नजिक शाखा लगेर महिमा हाँकिरहनु प्रमुख उहाँलाई साथमा साथ हातमा हात दिनुहुने लिडर सर म्यामहरू र सम्पूर्णमा एकै मुष्टबाट शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु यसै गाम्चा शाखामा पनि आफ्नो कामलाई पछाडि राखेर ईश्वरको महिमामा अगाडि र बढिरहनुहुने म्यामज्यू र सम्पूर्ण लिडर सर म्यामज्यू र सर म्यामज्यूहरूमा पनि एकदमै हृदयदेखि नै धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा यो वचनद्वारा बनेको यो भजनलाई एकदमै सुमधुर धुन दिएर हामीलाई नाचौँ नाचौँ बनाउनु हुने, उत्साहित गराइरहनु हुने म्युजिक सिंह सर हजुरलाई पनि हृदयदेखि नै धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा यो जीवित अनि क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर संसारभर फिजाइरहनु हुने हाम्रो विपिन सरलाई पनि ईश्वर पिताको भरिपूर्ण आशय साथै शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा आज शनिबारको यो 3 घन्टा महिमा सञ्चालन गर्नुहुने सञ्चालिका हाम्रो सपना नगरकोटी म्यामलाई पनि हृदयदेखि नै धन्यवाद र सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा ईश्वर पिताले नै चुनेर ईश्वरले नै बोलाएर ल्याउनु भएका ईश्वरका आत्मिक सन्तानहरूमा पनि स्वीकार्नुहोस्। मेरो तर्फबाट शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। परमेश्वर कति महान हुनुहुन्छ। आज परमेश्वरले कति ठुला ठुला गवाई परमात्मा परमेश्वरले प्रकट गर्नुभयो कि होइन हजुर? अनि तालीले स्वागत नगर्ने त हजुर, एकदमै बज्ने गरी तालीले सम्मान गरौँ। परमेश्वर महान हुनुहुन्छ। परमेश्वरलाई के नै दिन सक्छौँ र हामीले, होइन? यही नै ताली र धन्यवाद मात्र होइन र हजुर। ईश्वरलाई धन्यवाद। परमेश्वर महान हुनुहुन्छ। आज परमेश्वरले कति ठुलो ठुलो कार्य गर्नुभयो, चिज र चमत्कारका परमेश्वरले कार्य गरेर देखाउनु भयो। संसारिकमा असम्भव परमात्मा सम्भव होइन, सम्भव गरेर देखाउनु भयो नि त। हिजो संसारिकले छैन भनेर फ्याँकेकोलाई नि परमात्मा परमेश्वरले आज नयाँ जीवन, आज पुनर्जीवन दिनुभएको छ। त्यसैले आज हामी खुसी छैनौँ त हजुर? खुसी छौँ नि त, होइन? वचनको लागि पनि स्वागत गरौँ पितालाई, होइन? खुसीको साथ परमेश्वरलाई ताली बजाउनु। दुष्टको लागि गाली हुनुहुन्छ भने परमेश्वरको लागि ताली हुनेछ। आज जति पनि परमात्मा परमेश्वरले दिनुभएका यी जीवित अनि क्रियाशील वचन, जीवित अनि क्रियाशील गवाईले नै आज हामीलाई दबाई मिलेको छ। आज हाम्रो लागि दबाई मिलेको छैन त? मिलेको छ नि, होइन? आज हाम्रो निम्ति परमात्मा परमेश्वरले के के को आवश्यकता छ त, के के को खाँचो छ त, परमेश्वर खुद आफै जान्दा हुनुहुन्छ। हिजो संसारिकले कसैले जानेको थिएन भने, कसैले बुझेको छैन भने, आज हाम्रो पुकार सुनेर आज हाम्रो पिता परमेश्वरले हामीलाई परमेश्वरले स्वर्गबाट निःशुल्क रूपमा परमेश्वरले आज दबाई प्रकट गरिदिनु भयो। यसमा पनि धन्यवाद येशू मसीहको नाममा। त्यसैले त आज हामी भन्न सक्छौँ परमेश्वर पितालाई धन्यवाद, होइन? आज त्यसैले त भनिरहेका छौँ परमेश्वर पितालाई धन्यवाद। हामीले परमेश्वरलाई धन्यवाद मात्र गरेका छौँ, धन्यवाद मात्र दिएका छौँ। आज परमात्मा परमेश्वरले शक्ति पनि दिनुभयो हाम्रो लागि। हिजो लत्रेको लागि परमेश्वरले आज मृग चाहिँ डगुर्न सक्ने परमेश्वरले बनाउनु भयो। यस्तो महान पाएका छौँ आज हामीले। यस्तो महान परमेश्वर हिजो संसारिकमा पाएको थिएन। जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, जुन दिन उद्धार शान्ति केन्द्र नेपाल आयौँ, उद्धार शान्ति केन्द्र नेपालमा आएपछि सबै रोग र सबै समस्यालाई परमेश्वरले पैतालाका धुलो बनाएर आज यो उद्धार शान्ति केन्द्र नेपाल एकदमै ठुलो बनाउनु भएको छ, हो कि होइन हजुर? नामै काफी छ हजुर, उद्धार शान्ति केन्द्र नेपाल। उद्धार पनि हुने, शान्ति पनि हुने। हिजो ठाउँमा गयौँ, हिजो हरेक ठाउँमा गयौँ, हामीले सच्चिन जानेका थिएनौँ भने आज उद्धार शान्ति केन्द्र नेपालमा आएपछि उद्धार पनि पाएका छौँ, शान्ति पनि पाएका छौँ, आनन्द पनि पाएका छौँ, होइन होला? आज पाएका छैनौँ त? पाएका छौँ नि त। आज त्यही पाएको आज घोषणा परमात्मा परमेश्वरले गर भन्नुभएको छ नि त। आज घोषणा गरिरहेका छौँ, होइन? ईश्वरलाई धन्यवाद। मसीह येशूको नाममा असम्भव कामलाई पनि परमेश्वरले सम्भव गर्नुहुन्छ। हर हमेसा परमेश्वरलाई पुकार्नुहोस्। कुनै मनुष्यले होइन, परमेश्वर कुनै मनुष्यको रूपमा होइन, परमेश्वर एउटा जुन एउटा आत्मा हुनुहुन्छ। आत्माको ईश्वरलाई पुकार्नु गर्नुहोस्, आत्माको ईश्वरलाई पुकार्नुहोस्, सबै काम परमेश्वर गर्नुहुन्छ। हड्डी नसा रगत यावत चिज बनाउने ईश्वर हुनुहुन्छ भने त्यो दुखाइ, त्यो समस्या परमेश्वरले हटाउनुहुन्न त हजुर, हटाइसक्नुभयो। मृत्युलाई पनि परमात्माले जितेर आज परमेश्वरले पुनर्जन्म दिनुभएको छ। त्यसैले त आज परमात्मा परमेश्वरलाई धन्यवादको बलि दिन मन लाग्छ हजुर। धन्यवादको बलि हामीले जति धन्यवाद दिए पनि परमात्मालाई पुग्दैन हजुर, कमै हुन्छ। किनभने परमेश्वरले आज यो नयाँ जीवन दिनुभएको छ, पुनर्जीवन दिनुभएको छ। जसरी आज हाम्रो म्याम हजुरले जुन कपन हाइटमा गएर सन्तोषी म्यामको मुखारबिन्दु भएर वचन पाउनु भएको थियो, त्यो वचनलाई ग्रहण गर्नुभयो। त्यो वचनलाई ग्रहण गरेपछि आज हेर्नुहोस् त, हिजो संसारिकले फ्याँकेको थियो, डाक्टरले ट्युमर क्यान्सरलाई ट्याग लगाइदिएको थियो, आज परमात्मा परमेश्वरको वचनद्वारा बनेको भजनलाई यति उत्साहित नाचेर आज हामी पनि नाचौँ नाचौँ बनाइराख्नु भएको छ होइन। यसमा पनि धन्यवाद येशू मसीहको नाममा। यो गाम्चा शाखा एकदमै हिरो छ हजुर। सबै परमात्मा परमेश्वरको योजना आज हिरो बनाउनु भयो को द्वारा भन्दा परमात्मा परमेश्वरद्वारा होइन। आज हिरो बनाउनु भएको छैन त। हिजो संसारिकले जिरो बनाएको थियो, हिजो संसारिकले लत्याएको थियो, आज परमात्मा परमेश्वरले पत्याउनु भयो त आज परमेश्वरले हिरो बनाउनु भएको छ। यसमा पनि धन्यवाद मसीह येशूको नाममा। कसैले पनि मन हलचल नगर्नुहोस्। मन हलचल गर्यो भने शैतानले कार्य गर्छन् हजुर। त्यसैले शैतानलाई कार्य गर्ने कहिले नदिनुहोस्। त्यो शैतान त्यो रोग बनेर बस्ने, त्यो पीडा बनेर बस्ने, त्यो चिन्ता बनेर सही बस्ने शैतानलाई येशूको नाममा हट भन्नुहोस्, परमेश्वरले चट बनाइसक्नुहुन्छ। यस्तो महान परमेश्वर हुनुहुन्छ। परमेश्वर महान हुनुहुन्छ होइन, जीवित हुनुहुन्छ। परमेश्वरले आज जीवित जीवित वचन परमेश्वरले हाम्रो निम्ति खुवाउनु भएको छ। हरेकको मुख भएर परमात्मा परमेश्वरले बोल्नुहुन्छ। परमेश्वरले होइन, आज हरेकको मुख भएर परमात्मा बोल्नु भएको छ। कुनै मनुष्य बोलेको नै। यो भनेको एउटा सभाघर, आज भनेको एउटा जुन शनिबारको दिन, विश्रामको दिन, यो सभाघरमा परमेश्वरको महिमा हुन्छ, स्वर्गको महिमा हुन्छ। यहाँ कुनै संसारिकको कुरा हुन्न हजुर, संसारिकको कुरा हुन्न। यहाँ त स्वर्गकै कुरा हुन्छ, स्वर्गकै बाणी हुन्छ, स्वर्गकै अन्य भाषा हुन्छ, स्वर्गकै प्रार्थना हुन्छ र स्वर्गद्वारा नै भजन हुन्छ र वचन गवाई हुन्छ। त्यसैले त आज स्वर्गको गवाईले आज दबाई मिलेको छ, हो कि होइन? यसमा पनि धन्यवाद येशू मसीहको नाममा। परमेश्वर होइन, आज स्वर्गबाट ओर्ली आउने पिताले हाम्रो पुकार सुनेर आज पुनर्जन्म दिनुभयो। त्यसैले कसैले हामीलाई विश्वास नगर्नुहोस्, हामीलाई विश्वास गर्नु पर्दैन हजुर। हामी पनि हजुर हामी जस्तै हो, हामी विश्वास छैन, किनभने परमेश्वरमा विश्वास गर्नुहोस्। हर हमेसा परमेश्वरको फोन कहिले बन्द हुँदैन। परमेश्वरमा विश्वास गर्नुहोस्। ढोकाको कुनामा ढोका थुनेर कुनामा बसेर पनि पिता तपाईँ हुनुहुन्छ मेरो साथमा, मेरो रोग र शोक समस्या परमेश्वर तपाईँ मात्र हटाउनु हुन्छ, तपाईँले मात्र सक्नुहुन्छ, कुनै संसारिकले गर्न सक्दैन भनेर पितासँग ढोका थुनेर माग्नुहोस्, अन्य भाषा गर्नुहोस्, सबै परमात्मा परमेश्वरले सुनेर हजुरको रोग र शोकलाई येशूमा हटाइदिनुहुन्छ। त हटाइसक्नुभयो। धन्यवाद येशू मसीहको नाममा। अघि हाम्रो सुरक्षा म्यामले गवाही बताउनु भयो, हिजो शैतानले यसै ठाउँमा हिजो संसारिकमा आउँदाखेरि समस्या त अनगिन्ती थियो, उहाँले गवाही बताउनु भयो, अरू सम्पूर्णले सुनिसक्नुभयो होइन। शैतान आत्मा कति बाटो उहाँलाई काम्ने छोप्ने अनगिन्ती शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म हड्डी नसामा रगतमा बसेर कार्य गरेको थियो। छोरामा त्यस्तै समस्या थियो। जुन दिन परमात्मा परमेश्वरले यो भवनमा टेक्नुभयो, यो भवनलाई पनि एकदमै तहस नहस बनाएर एकदमै काम्ने छोप्ने बनाएको थियो शैतानले। तर उसले जित्न खोजेको थियो, तर यो भवनमा आउने बित्तिकै त्यो दुष्ट येशूको नाममा हटिसकेको छ। आज हेर्नुहोस् कति महान हुनुहुन्छ ईश्वर, कति महान हुन्छ। त्यसैले त ईश्वरमाथि विश्वास र भरोसा राख्नुपर्छ भने मैले एउटा अस्ति पनि गवाही बताएको थिएँ, 26 वर्षसम्म नबोलेको सन्तान होइन, आमाको गर्भबाट नै बोली नआएको सन्तान, कान नसुनेको अवस्थामा त्यो आमालाई कति पीडा भएको थियो होला होइन। जब 10 वर्ष भइसकेको महिमा 10 वर्ष भइसकेको महिमा गइरहनु भएको, महिमा जुटिरहनु भएको, अर्को कम्पनीमा जुट्नु हुँदो रहेछ उहाँ। जब उद्धार शान्ति केन्द्र नेपालमा त्यहाँ ठुला ठुला गवाही सुनेपछि म पनि अब त्यो ठाउँ छोडेर अब म उद्धार शान्ति केन्द्र नेपालमा जान्छु भन्ने मन बनाउनु भएछ र नेपाल टार शाखामा जुट्नु भएछ र छोरीलाई चङ्गाई गर्दाखेरि जुन 26 वर्षसम्म नबोलेको त्यो छोरीलाई चङ्गाई गर्दाखेरि आमा थर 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 काम्न थाले।
जब 26 वर्षसम्म जब छोरीको हातमा शिरमा हात परेपछि आमा काम्न थाले अनि आमा बोल्न थाल्यो, मैले यसलाई गर्भदेखि नै मैले यसलाई बोली बन्द गरेको थियो, कानलाई नसुन्ने बनाएको थियो भनेर एकदमै छटपटिएको थियो। तैँले बोल्नै पर्छ भनेर जुन त्यहाँका अग्रज अगुवाले आमेन भन भन्दाखेरि आमेन भन्ने योग्य परमेश्वरले बनाउनु भएको थियो, हैन? परमेश्वरमा असम्भव रहेछ त। जब 26 वर्षसम्म बोली नआएको पनि परमात्मा परमेश्वरले बोलिदिनु भयो, कान नसुनेकोलाई नि सुन्ने बनाउनु भयो। र अब र त्यसपछि उहाँ गरिब हुनुहुन्थ्यो, उहाँ एकदमै गरिब हुनुहुन्थ्यो अरे। त्यही नेपाल तार शाखाका एरिया नजिक नजिकै ठाउँमा साग बेचेर हिँड्नुहुन्थ्यो अरे त्यो आमा, होइन, आमा छोरी। त्यस्तो अवस्थामा छोरा इन्डियामा गएको 8 वर्ष भइसक्यो, 8 वर्ष भइसक्यो, कन्ट्याक्ट बिन छ, कहिले पनि छैन भनेर भन्थ्यो भने जब परमात्मा परमेश्वरको राज्यमा उद्धार शान्ति केन्द्र नेपालमा गएपछि छोरा पनि कन्ट्याक्टमा आयो भन्ने योग्य परमात्मा बनाइदिनु भयो। र आज जुन हिजो गरिब थियो, गरिब हुनुहुन्थ्यो, तर एकजना केटा अब उहाँलाई पनि अब 26 वर्षसम्म थियो, एकदमै राम्री हुनुहुन्छ, होइन, राम्री हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो। तर पिताको योजना उहाँको अब 26 वर्षसम्म बोली नहुँदा सांसारिक सम्पूर्णले लत्याएको थियो। आज जुन ब्याज लट परेको केटाकोसँग बिहे हुने भइसकेको छ। ईश्वरलाई धन्यवाद। अहिले त्यो केटाले के भन्छ अरे, मलाई त्यही केटी चाहिन्छ, त्यो केटी बिना म मर्छु भन्नुभएको छ अरे। हेर्नु त पिता कति महान, नसोचेको कार्य परमेश्वरले गर्नुभयो कि भएन। अब 26 त 8 वर्षसम्म दाजु भाउजू इन्डियामा हुनुहुन्थ्यो र इन्डियामा भएपछि कन्ट्याक्ट बिन भएपछि अब जब ईश्वरको राज्यमा आएपछि दाइ र भाउजूमा पनि कन्ट्याक्ट भयो। कन्ट्याक्ट भइसकेपछि अहिले मेरो बहिनीको बिहेमा हामी पनि आउँदैछौँ भनेर पुरा तयारी गरिराख्नु भएको छ। यस्तो महान परमेश्वर हुनुहुन्छ, असम्भव रहेछ त हजुर? छ त? छैन नि। परमेश्वरमा हर हमेसा प्रार्थना गर्नुहोस्, हर हमेसा परमेश्वरलाई अन्य भाषा गर्नुहोस्, परमेश्वरले पुकार्नुहोस्, परमेश्वरले सुन्नुहुन्छ र परमेश्वरले सबै सुनेर पुकार हामीलाई उद्धार गरिसक्नु भएको हुन्छ, होइन? आज ईश्वरलाई धन्यवाद। मसीह येशूको नाममा हस्पिटलबाट पनि फ्याँकेकोलाई पनि परमात्मा पनि अस्ति भर्खर एउटा जुन बाहिरबाट नै फोन आयो, गवाई बताउनु भएको थियो, हाम्रो केन्द्रमा गवाई बताउनु भएको भनेर हाम्रो म्याम हजुरले गवाई बताउनु भएको थियो, होइन? त्यो संसार त्यो ठाउँमा जति पनि कमाएको थियो एक पाटा त पुरै प्यारालाइसिस दुष्ट शैतानले बनाइदिएको थियो, पुरा मुख पनि यहाँ बाङ्गो, होइन, प्यारालाइसिस एउटा एकतिरबाट पुरै चल्दै नचल्ने त्यस्तो अवस्थामा परमात्मा परमेश्वरले चुन्नुभयो। सुसमाचार सुनेपछि परमेश्वरको राज्यमा जुटाउनु भएछ र जुटाउनु भइसकेपछि त्यो जति पनि प्यारालाइसिस गरेको शैतानलाई नष्ट गरेर आज केन्द्रमा आएर गवाई बताउन सक्ने योग्य पनि परमेश्वरले बनाउनु भएको छ। असम्भव रहेछ त, असम्भव कामलाई पनि परमेश्वरले सम्भव बनाउनुहुन्छ। त्यसैले त मनैदेखि विश्वास गरौँ, मनदेखि विश्वास गरौँ, मुखले विश्वास होइन, मनदेखि विश्वास गर्नु, आत्मालाई पुकार्नुहोस्। हाम्रो पिता हाम्रै आत्मामा हुनुहुन्छ। 4 इन्चीको फरकमा परमेश्वर हाम्रो आत्मा भएर परमेश्वरले कार्य गर्नुभएको छ। यो शरीरलाई कहिले फोहोर नदिनुहोस्, फोहोर हुन नदिनुहोस्, किनभने फोहोरमा कहिले ईश्वर बस्नुहुन्न। त्यसैले परमेश्वरले भजनमा पनि भन्नुभएको छ नि, मैले छोटो एउटा भजन गुनगुनाउन चाहेँ। ईश्वरलाई धन्यवाद। ईश्वरलाई धन हामीले दिनु पर्दैन, ईश्वरलाई धन हामीले दिनु पर्दैन, पिता भए हामीले चिन्ता लिनु पर्दैन, पिता भए हामीले चिन्ता लिनु पर्दैन। हिजोको दिन हामी सबै रोइरहेथ्यौँ, हिजोको दिन हामी सबै रोइरहेथ्यौँ, आँसु पुस्ने रुमाल हामीले धोइरहेथ्यौँ, आँसु पुस्ने रुमाल हामीले धोइरहेथ्यौँ। ईश्वरलाई धन हामीले दिन पर्दैन, ईश्वरलाई धन हामीले दिन पर्दैन, पिता भए हामीले चिन्ता लिन पर्दैन, पिता भए हामीले चिन्ता लिन पर्दैन। लिनुपर्छ त हजुर, अब हामीले चिन्ता पर्दैन। परमेश्वरले वचनमै भन्नुभएको छ नि त, तिम्रो चिन्ता र फिक्री मलाई दे मेरो सन्तान।
परमेश्वरले भन्नुभएको छ, तिम्रो चिन्ता र फिक्री मलाई दे, मेरो शक्ति र सामर्थ्य म तँलाई दिनेछु। परमेश्वरले भन्नुभएको छ, वचनमै भन्नुभएको छ नि, त चिन्ता नगर, त फिक्री नगर, नडरा कि निरुत्साहित नहो, तेरो साथमा म छु भन्नुभएको छ। तँलाई मेरो दाहिने हातले म तँलाई सम्हाल्ने छु भन्नुभएको छ। आज हाम्रो पिता परमेश्वरले सम्हाल्नु भएन त? हिजो संसारिकले फ्याँकिसकेको थियो, आज परमेश्वरले फेरि बोलाएर फेरि पनि एकदमै तेथ्याएर परमेश्वरले ल्याउनु भयो। आज वचन खुवाउनु भयो, स्वर्गको वचन खुवाउनु भयो। स्वर्गको वचनले मरेकोलाई परमेश्वरले उठाएर कार्य गरिसक्नु भएको छ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। त्यसैले त परमेश्वरले वचनमै भन्नुभएको छ, हैन, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। आज हामीले देखिरहेका छौँ त्यो शैतान आत्मा, त्यो भूत आत्मा कसरी भागिरहेको छ, कसरी त्यो तर्पिरहेको छ। आज त्यो शैतान आज हामीले देखेका छौँ नि त, देखेका छैनौँ त? हाम्रै साथमा परमेश्वर पिताले हाम्रै अगाडि त्यो शैतानलाई परमेश्वरले येशूको नाममा नष्ट गरिसक्नु भएको छ। आज भौतारिरहेको छ त्यो शैतान आत्मा, भूत आत्मा, शैतान आत्मा। त्यसैले त परमेश्वरले भन्नुभएको छ, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसेको देखेँ र मैले तिमीहरूलाई सर्प र बिच्छी कुल्चिने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु। परमेश्वरले भन्नुभएको। आज हाम्रो पिता परमेश्वरले कस्तो अधिकार दिनुभयो त भन्दा दुष्ट शैतान हटाउने अधिकार दिनुभयो, भूत आत्मा हटाउने अधिकार दिनुभयो, हैन? आज जति पनि मै हो भनेर बस्ने त्यो शैतानलाई हटाउने अधिकार कोमा छ त भन्दा परमात्मा परमेश्वरले आज हामीलाई दिनुभएको छ। आज हामीलाई दिनुभएको छ। आज हामी त्यो भूत आत्मा, शैतान आत्मा, त्यो रोग, त्यो शोक, त्यो समस्या हामी पालेर बस्छौँ त हजुर? बस्दैनौँ। त्यो जतिखेर आउँछ त्यतिखेर त्यही नष्ट भइसकेको हुन्छ, होइन त? नष्ट भइसकेको हुन्छ। त्यो दुष्ट हो, त्यो दुष्टलाई पालेर नबस्नुहोस्। हिजो हामीले दुष्टलाई पालेर हामीले दुःख पायौँ, होइन? हिजो हामीले जति दुःख भोग्नु, हिजो नगर्न त हरेक गरेका थियौँ नि, हरेक देवी देवतालाई पनि धाएको पूजा गरेको थियौँ, हरेक मठ मन्दिर धाएका थियौँ, तर पनि शान्ति थिएन, आनन्द थिएन। जुन दिन परमात्मा परमेश्वरको राज्यमा आयौँ, जुन दिन उद्धार शान्ति केन्द्र नेपालमा आयौँ, त्यो सारा समस्या र सारा रोग येशूमा पानीले पखाले झैँ पखालिसक्नु भएको छ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। र यस्तो अधिकार दिनुभएको छ, भूतहरूलाई हटाऊ, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीलाई शुद्ध बनाऊ परमेश्वरले भन्नुभएको छ, हैन? आज कुष्ठरोगी पनि शुद्ध भएका छन् यस ठाउँमा आएपछि। उद्धार शान्ती केन्द्र नेपाल भूत आत्मा शैतान आत्मालाई हटाइदिनु भएको छ परमेश्वरले। यस्तो अधिकार हामीमा परमेश्वरले दिनुभएको छ। हामी चान्चुने व्यक्ति हौँ त अब होइनौँ, किनभने चान्चुने व्यक्ति होइनौँ। हरेक संसारिकको मन्त्री, नेता, हरेक राजा, त्यही भन्दा पनि हामीलाई परमात्मा परमेश्वरले उच्चमा राख्नुभएको छ। आज जस्तो सुकै समस्या पनि येशूको नाउँमा हर हमेसा बस्ने त दुष्ट येशूमा हट भन्दा चट परमेश्वरले बनाइदिनुहुन्छ, होइन त? बनाउनु भएको छैन त? हिजो हामी चिन्तामा थियौँ, पीडामा थियौँ, दलदलमा थियौँ, रोगमा थियौँ। आज हामीलाई न चिन्ता छ, न डर छ, न रोग छ, न समस्या छ। त्यो कसले लिनुभयो त? पिता परमेश्वरले लिनुभयो, होइन? आज उहाँको शक्ति, उहाँको सामर्थ्य परमात्मा परमेश्वरले दिनुभयो। त्यसैले त आज हामीले ह्यापको साथ परमेश्वरको महिमा गर्न पाएका छौँ, होइन त? डर छ त हामीलाई? छैन। त्यो डर जति परमेश्वरले येशूमा हटाइसक्नुभयो र शक्ति र सामर्थ्यको आत्मा परमेश्वरले दिनुभएको छ, जो कसैले पनि सक्दैन नि। यो परमेश्वर हुनुहुन्छ तर देखिएको छैन, तर देखिने कार्य त परमेश्वरले गर्नुभएको छ नि त, होइन र? विश्वास गर्नुहोस्, परमेश्वरमा असम्भव होइन, सम्भव छ हजुर। संसारिकमा असम्भव पनि परमेश्वरले सम्भव गरेर देखाउनु भयो। झुम्म नपर्नुहोस्, झुम्म परिराख्नु भएको छ। त्यो झुम्म पार्ने पनि त्यो शैतान हो। निदाउने समय होइन हजुर, झुम्म पर्ने बेला होइन। वचनको बेलामा एकदम हामी टाठो मन बोला, मेरो लागि वचन आइसकेको छ, मेरो लागि उद्धार परमेश्वरले गरिसक्नु भएको छ। कहिले हामी झुम्म पर्नु हुँदैन। त्यो दुष्ट शैतान हो, त्यो झुम्म बनाउने, निन्द्रा ल्याउने, हाई हाई गराउने त्यो शैतानलाई पहिल्यै येशूमा हटाइसक्नु भएको हुन्छ परमेश्वरले। येशूलाई धन्यवाद म चाहिँ येशूको नाममा।
र मैले तिमीहरूलाई सर्प र बिल्छीहरू कुल्चिने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। परमेश्वरले दिनुभएको गवाही, वचन, भजन, अन्य भाषा, प्रार्थना हाम्रो निम्ति एकदमै उद्धार हो, हाम्रो लागि सुधारको हो। यसले हामीलाई कहिले हानि गर्छ त हजुर? गर्दैन। हामीलाई शीतलता मिल्छ, गर्मीको बेला शीतलता मिल्छ, होइन? जसरी आज हाम्रो यो वचन भएका यी भजन, भएका यी गवाही, भएका यी वचनले आज हाम्रो लागि शीतलता मिलेको छैन त? आनन्द मिलेको छैन त? आनन्द मिलेको छ त? होइन? देशमा विदेशमा पनि परमात्मा परमेश्वरले फोन मार्फतबाट पनि चङ्गाई गर्दा सबै नबनेको काम पनि परमेश्वरले मिलाइसक्नुहुन्छ, होइन? ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। हिजो दुष्ट शैतानले कान बन्द गराएको थियो, आज कान पनि परमात्मा परमेश्वरले खोलिसक्नु भएको छ। हिजो नबोलेकोलाई पनि परमात्मा परमेश्वरले बोल्ने योग्य बनाउनु भएको छ। जति पनि हड्डी नसा रगतमा यावत चिजमा कार्य गर्ने त्यो भूत आत्मालाई परमेश्वरले आज पैतालाको ढुलो परमेश्वरले बनाइसक्नु भएको छ। आज त हामी रमाहट गर्न आएका छौँ, खुसी बाँड्न आएका छौँ, एकले अर्काको खुसी, होइन? आज हामीले पाएको खुसी अरूलाई सुनाउन आएका छौँ, होइन त? आएको होइन त? हामी खुसी सुनाउन आएको होइन त? किनभने उद्धार शान्ति केन्द्र नेपालमा आएपछि पाएको खुसी अरूलाई किन नबाँड्ने त? जति बाँड्छ त्यति बढ्छ भन्नुभएको छ परमेश्वरले। आज जति बाँड्दै गयो त्यति बढ्दै गएको छ। हिजो शैतानले एकदमै पाल पारेको थियो, चुहाएको थियो भने आज परमेश्वरले थाहै नपाउने गरेर टालेर आज पोखिने गरी आशीर्वाद दिनुभएको छ, होइन त हजुर? दिनुभएको छैन त? दिनुभएको छ, होइन? उत्साहित हुनुहोस्, निरुत्साहित नहुनुहोस्। परमेश्वरले भन्नुभएको छ निरुत्साहित नहो। जेको खाँचो छ मसँग माग मेरो सन्तान, दिनेवाला म छु, तिम्रो साथमा छु भन्नुभएको छ। मसँग माग, तिमी हिजो संसारिकमा गएर मागेको कुराहरू तिमीले पाएनौ, पाउन सकेनौ, अब मसँग मागेर हेर त मेरो सन्तान, तिमीले एकदमै पोखिने गरी तिमीलाई मैले पोखिने गरी दिनेछु भन्नुभएको छ। आज त्यसैले त आज हामीले जे माग्यौँ त्यही भए पाएका छौँ। हिजो शैतान आत्माले हिजो हामीलाई गरिब बनाएको थियो, जति पनि थियो हाम्रो लुटेको थियो, रितेको थियो, सिद्धेको थियो, आज परमेश्वरले फेरि पनि भरि भराउ दिनुभएको छ। यसमा पनि धन्यवाद येशू मसीहको नाममा। त्यसैले हानि गर्ने छैन, ताकि दुष्टताहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूको नाउँ स्वर्गमा लेखिएको छ भनेर अझ रमाउने। परमेश्वरले वचनमै भन्नुभएको छ। आज हाम्रो नाम परमात्मा परमेश्वरले स्वर्गको ठट्टामा लेखिसक्नु भएको छ। आज त्यसैले त आज हामी खुसी छौँ, होइन र हजुर? त्यसैले आज हामी खुसी छौँ। हाम्रो नाम हिजो हाम्रा बा आमाले राखिदिनु भएको राम श्याम गीता सीता अनगिन्ती नाम थियो भने आज हाम्रो पिता परमेश्वरले हामीलाई जगत र रगत जुन एउटा बनाउनु हुने हाम्रो पिता परमेश्वरले येशू मसीहको नाउँ दिनुभयो। येशू मसीहद्वारा सबै येशूमा दुष्ट शैतान हटेर गयो। आज उहाँलाई को ठाउँमा आज हामीलाई परमेश्वरले राख्नुभयो। यसमा पनि धन्यवाद येशू मसीहको नाममा। आज परमेश्वरले हामीलाई स्वर्ग स्थानमा राख्नु भएको छ। हिजो यो धरतीलाई दुष्ट शैतानले एकदमै हामीलाई नरक जस्तो बनाएको थियो, नर्क जस्तो बनाएको थियो। आज परमेश्वरले यही ठाउँलाई आज परमेश्वरले स्वर्ग बनाइदिनु भएको छ कि होइन हजुर? स्वर्ग बनाइदिनु भएको छैन त हजुर? छ नि। त्यसैले त हामी सबैजना मिलेर ईश्वरको महिमा गर्नुपर्छ। सबैजना मिलेर हामीले महिमा गर्नुपर्छ। एक एक थोपा, एक एक थोपा मिलेपछि समुद्र बन्छ। त्यस्तै एउटा एउटा फुलको ठुङ्गाले एउटा माला बन्छ। त्यो माला बनेपछि हरेकको घाँटीमा कति सजिएको हुन्छ, कति राम्रो देख्छ, होइन र? त्यही भएर त आज हामीले परमेश्वरलाई पुकारेका छौँ, परमेश्वरको वचनमा आएका छौँ। परमेश्वरले हामीलाई निरुत्साहित हुनै दिनुहुन्न। परमेश्वरले हर हमेसा परमेश्वरले हामीलाई उद्धारको कार्य गर्नुहुन्छ, सुधारको कार्य गर्नुहुन्छ। त्यसैले त परमेश्वरले स्वर्गबाट हामीलाई एकदमै निगरानी गरिराख्नु भएको छ। यसै त्यहाँ मोबाइल होइन, जसरी फोटो कैद भइरहेको छ, जसरी फोटो क्यामेराले फोटो कैद भइरहेको छ, त्यसै गरी परमात्मा परमेश्वरले पनि हामीलाई एकदमै कैद गरिराख्नु भएको छ। मेरो सन्तानमाथि के समस्या छ, मेरो सन्तानमाथि के रोग छ, के पीडा छ, के चिन्ता छ भनेर हाम्रो पिता परमेश्वरलाई थाहा हुन्न त हजुर?
थाहा हुन्छ नि आफ्नो सन्तानलाई, आफ्नो सन्तान कुन बेला मेरो सन्तानलाई मैले बुबु खुवाउनु पर्छ, कुन बेला मैले डाइपर फेर्नुपर्छ, कुन बेला नुहाइदिनुपर्छ, कुन बेला कहाँ लानुपर्छ भने आमा र बाउलाई त्यति माया लाग्छ भने, आफ्नो सन्तानको माया लाग्छ भने आमाको गर्भमा सृष्टि गर्नुहुने पिता परमेश्वरलाई हाम्रो माया छैन हो त होला त? छैन होला त? परमेश्वरले गरिसक्नु भएको छैन। परमेश्वरले कहिले लातमा पर्न दिनुहुन्न। परमेश्वरले हर हमेसा हामीलाई उच्चमै पार्नुहुन्छ। हजुर, परमेश्वरले हामीलाई सधैँ उच्चमा पार्नुहुन्छ। त्यसैले त आज हामी उच्च छौँ। त्यो दुष्ट शैतान जति पनि पहाड जत्रो समस्या बनेर आए पनि त्यो पहाड पैतालाको मुनि नै हुन्छ। जति पनि शैतान आत्मा बोकेकाहरूले खुट्टा तान्न खोज्छन्, तर हाम्रो पिता परमेश्वरले हामीलाई हात तानेर सधैँ माथि माथि परमेश्वरले लानुहुन्छ, होइन? ईश्वरलाई धन्यवाद। त्यसै मसीह येशूको नाममा कसैले पनि मनलाई हलचल कसैले पनि नगर्नुहोस्। कसैले पनि जसले लट्याउँछ नि, हिजो शैतानले लट्याएको थियो, आज परमेश्वरले पट्याएर ल्याउनु भएको छ नि त, होइन र हजुर? त्यसैले हामी खुसी रहनुपर्छ। कहिले पनि मलाई भयो, आज हिजोको दिन हामी भन्थ्यौँ, नुन र गुणलाई कहिले पनि नभुल्नु, कहिले भुल्नु हुँदैन। किनभने आज हामीले हाम्रो अग्रज अगुवा सन्तोषी म्याम रबिन भट्टराई सरले दिनुभएको जीवित अनि क्रियाशील वचनले आज हाम्रो घर परिवार राम्रो भएको छ नि त, होइन र? आज हाम्रो घर परिवार राम्रो भयो र त्यही वचन आज हामीले उद्धार पायौँ, हजुरहरूले पनि उद्धार पाउन् भनेर आज परमात्मा परमेश्वरको इच्छा र योजना यो जति पनि भवन परमेश्वर निर्माण भयो। यो भवन त्यतिकै निर्माण भएको छैन, यो भवन त्यत्तिकै निर्माण भएको छैन। किनभने भवनलाई पनि एकदमै हेर्नुहोस्, जोडेर पुरै यसलाई जोडेर एक एक जोडेर पुरै भवन तयार भएको छ। त्यस्तै हामी पनि सम्पूर्ण एक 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 गरेर परमेश्वरको पुत्र येशू मसीह बन्यौँ भने शैतान आत्माले त्यसले छुन त के हेर्न पनि सक्दैन, हो कि होइन? ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। र त्यसैले परमेश्वरले भन्नुभएको छ, नाउँ होइन, तिमीहरूका नाउँ स्वर्गमा लेखिएको छन् भनेर नै रमाऊ। त्यही बेला येशू पवित्र आत्मा उत्साहित हुनुभयो। जसरी येशू मसीह त्यही बेला, कुन बेला उत्साहित हुनुभयो त हाम्रो येशू मसीह? जब हामी रमाएको बेलामा, जब परमेश्वरले दिनुभएको गवाही बताउँदाखेरि परमात्मा येशू मसीह रमाउनु भयो। किनभने येशू मसीहको मुख भएर परमात्मा बोल्नुभएको थियो, खुद येशू मसीह आफै बोल्नु भएन, किनभने उहाँको मुखलाई परमेश्वरले सम्हालेर उहाँले जीवित अनि क्रियाशील वचन दिनुभएको थियो। बुझ्नुभएको छ नि हजुरहरूले? बुझ्नु भएको छ होइन? एकदमै बुझ्नुहोस्, एकदमै यो वचन भनेको हृदयको पाटीमा लेखेर राख्नुहोस्। यताको कानले सुनेर यताको कानले उडाउने काम कहिले नगर्नुहोस्। यहाँ आएर विश्वास गर्नु ठुलो हो, एकदमै यो वचनलाई विश्वास गर्नुहोस्। तपाईँको नबनेको काम परमेश्वरले अहिलेको अहिले गरिसक्नु भएको हुन्छ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। र हे पिता स्वर्ग र पृथ्वीका परमप्रभु, म तपाईँलाई धन्यवाद चढाउँछु। होइन, आज हामी के गरेका छौँ? परमेश्वरलाई धन्यवादको बलि चढाएका छौँ। परमेश्वरले धन माग्नु भएन, परमेश्वरले चामलका पोको माग्नु भएन, परमेश्वरले मात्र मेरो सन्तान तिमीले मलाई धन्यवाद दिए पुग्छ। परमेश्वर भन्नुहुन्छ तिमीले मलाई धन्यवाद दिए पनि मलाई मेरो लागि काफी छ भन्नुभएको छ। तिमीलाई बरु के को आवश्यकता छ माग मसँग, तिमीलाई मैले आज जुन भण्डारको चाबी जिम्मा दिएको छु त्यो चाबी हो येशू मसीह, त्यो चाबी हो येशू मसीह। येशू मसीहको नाउँमा जति पनि हिजो बन्द गरेको शैतानले भने आज परमात्मा परमेश्वरले येशू मसीह भन्ने बित्तिकै त्यो चाबी पनि खोलिसकेको छ, होइन? हिजो आइश्वरका बाटोहरू बन्द गरेको थियो शैतानले, त्यो आइश्वरका बाटोहरू पनि परमेश्वरले खुलाइसक्नुभयो। यस्तो महान हुनुहुन्छ परमेश्वर। त्यसैले त आज हामी खुसी छौँ, त्यसैले त हामी आज हर्षित भएर आज यो गवाही वचनमा हामी उत्साहित हुन पाएका छौँ, होइन त? हामी यहाँ त्यतिकै आएका छैनौँ, एउटा न एउटा आशा बोकेरै आएका छौँ, होइन? आशा त बोकेर आएका छौँ, यहाँ त्यतिकै आएका छैनौँ। जुन आशा बोकेर आएका छौँ त्यो मनबाट हामीले मुख त खोल्न नसक्ला, तर आत्मा खोलेका छौँ। त्यो आशालाई पनि परमेश्वरले पुरा गरिसक्नु भएको छ, पुरा गरिसक्नुभयो। कत्रा कत्रा ठुला ठुला कार्य गर्नुहुन्छ परमेश्वरले, होइन? मरे तुल्यलाई पनि परमेश्वरले कस्तो कस्तो कार्य त गर्नुहुन्छ भने के हामी त परमेश्वरका पुत्र, हामीलाई त केही भएकै छैन, छ त हजुर? छैन। हामीलाई केही भएकै छैन। सारा समस्या परमेश्वरले लिइसक्नुभयो र परमेश्वरले आज खुसी आनन्द परमेश्वरले हाम्रो लागि दिइसक्नुभयो। विश्वासमा अडा र खडा भएर परमेश्वरको महिमा गर्नुहोस्, सबै परमेश्वरले पुरा गर्नुहुन्छ। सबै समस्यालाई परमेश्वरले येशूमा हटाइदिनुहुन्छ र उन्नतिका बाटोहरू परमेश्वरले खोलिदिनुहुन्छ। हजुर, ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। त्यसैले त म तपाईँलाई धन्यवाद चढाउँछु, किनकि तपाईँले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राखेर बालकहरूलाई प्रकट गर्नुभयो। आज परमात्मा परमेश्वरले यो वचन, यो भजन कसलाई दिनुभयो भन्दा एकमात्र पुत्र बालकलाई दिनुभयो। जसरी आज परमेश्वरले बालकलाई दिनुभयो, हिजो एकमात्र पुत्र येशू मसीहलाई दिनुभएको थियो, गुरु येशू मसीहलाई मात्र दिनुभएको थियो भने आज परमात्मा परमेश्वरले येशू मसीह लाखौँ जन्माइसक्नु भएको छ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। त्यसैले बालक जस्तो मन बनाऊ। बालकले कहिल्यै झुटो बोल्दैन, बालकले कतै खुसीका साथ परमेश्वरलाई पुकार्छ, होइन? बालकको जस्तो मन हुनुपर्छ हामीले। त्यो साना साना बाबुलाई के थाहा, केही थाहा छैन, ऊ निर्दोष छ। किनभने त्यही भएर त परमेश्वरले भन्नुभएको छ, बालकको जस्तो तिमीले मन बनाऊ, लोभ लालच घमण्ड रिसलाई त्याग परमेश्वरले भन्नुभएको छ। यहाँ आएर रिस डाह घमण्ड लोभ गर्नु नै गर्नुभयो भने दुष्ट शैतानले हामीलाई त्यही खाडलमा हाल्छन्। हजुर, त्यही खाडलमा हाल्छन्। हामी त्यही खाडलमा पर्न चाहन्छौँ त? अब चाहँदैनौँ। किनभने बल्ल बल्ल परमात्मा परमेश्वर चिनेपछि त्यो खाडलबाट उठाएर आज यो खुसी यो आनन्द दिनुहुन्छ भने यो महिमालाई हामी छोड्छौँ त? छोड्दैनौँ। किनभने एक थोपा रगत र एक मुठी सास हुन्जेल परमेश्वरको महिमा गर्छौँ। दुईजना नै किन नहोस्, चारजना नै किन नहोस्, तर उद्धार शान्ति केन्द्र नेपाललाई कहिल्यै छोड्दैनौँ हजुर, कहिल्यै छोड्दैनौँ, कहिल्यै छोड्ने छैनौँ। किनभने आज यो उद्धार शान्ति केन्द्र नेपालमा आएर पुनर्जन्म पाएका छौँ, होइन? हिजो म पनि एकदमै कुलतमा फसेको मान्छे आज परमात्मा परमेश्वरले सुलतमा ल्याउनु भएको छ। हिजो कुलतमा डुबाएको थियो शैतानले, हरेक व्यभिचारमा, हरेक घमण्ड रिस डाहमा हालिदिएको थियो भने आज परमात्मा परमेश्वरले प्रेमको आत्मा हालिदिनु भएको छ। सम्पूर्णलाई प्रेमको आत्मा खुवाऊ भन्नुभएको छ। प्रेमको आत्माद्वारा महिमा गर, प्रेमको आत्माद्वारा वचन खुवाऊ भन्नुभएको थियो। त्यही भएर त आज परमात्मा परमेश्वरले यस शाखामा जुन एउटा गोठालाको रूपमा चुन्नुभयो, होइन, गोठालाको रूपमा चुन्नुभयो। आज सम्पूर्ण कार्य हामीले गर्नेवाला पिताले हजुरहरूलाई गर्नुहुन्न होला त? गरिसक्नुभयो, गरिसक्नुभयो। त्यसैले त परमेश्वरले भन्नुभयो, ए सबै थाकेका र बोझले दबिएका हो, कहीँ गएर उद्धार नपाएका हो, हस्पिटलले फ्याँकेका हो, लामा झाँक्रीले फ्याँकेका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिन्छु। आज परमात्मा परमेश्वरले यो उद्धार शान्ति केन्द्र नेपाल हाम्रो चौतारो बनाइदिनु भएको छ। दुःख बिसाउने ठाउँ, चिन्ता बिसाउने ठाउँ, रोगलाई बिसाउने ठाउँ परमात्मा परमेश्वरले दिनुभएको छ। त्यही भएर त आज हामी यहाँ एकदमै नाच्न पाएका छौँ, खुसी हुन पाएका छौँ, रमाहट गर्न पाएका छौँ, होइन? ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा भन्दै परमात्मा परमेश्वर मेरो मुख भएर आज यति नै बोल्न चाहज गर्नुभयो। समय त गइसक्यो, अझै हाम्रो म्याम हजुरको मुखारबिन्दु भएर पनि परमात्मा परमेश्वर बोल्नुहुन्छ, होइन? अब आउने शनिबारको दिन हामी यो ठाउँमा महिमा गर्दैनौँ, हामी यो ठाउँमा महिमा गर्दैनौँ कि हाम्रो अग्रज अगुवाको पासमा गएर महिमा गर्छौँ। कसलाई इच्छुक छ भन्नुहोस् त हजुर? इच्छुक कसलाई छ? हात उठाउनुहोस् त। ईश्वरलाई धन्यवाद। आधी पनि देखिनँ मैले, आधी पनि देखेको छैन मैले। हजुरहरूलाई इच्छुक छैन है? फेरि पनि एकचोटि हात उठाउनु त, कसलाई इच्छुक छ? धेरैजना हुनुहुन्न त। ईश्वरलाई धन्यवाद। ठिक छ, ईश्वरको योजना।
अब आउने शनिबारको दिन हामी यस ठाउँमा महिमा बन्दै गरिन्छौँ, किनभने भन्नुभएको छ हाम्रा अग्रज अगुवा, किनभने हामीले झर हमेसा त हामीले यहाँ त वचन त हाम्रो मुखबाट परमेश्वरले बोल्नु भएको छ, तैपनि खाइरहेका छौँ। त्यो दिन हाम्रो अग्रज अगुवाकै मुख भएर परमात्मा बोल्नुहुन्छ होइन। यति उत्साहित गागलफेदीमा जानेछौँ र हामी हजुरहरू सम्पूर्ण त्यो दिनको लागि मैले एउटा हजुरहरूलाई निम्तो पनि दिएँ, किनभने हामी यसै गरी त्यो दिनको लागि हामी एकदमै त्यो दिन जतिजना भ्याउनुहुन्छ होइन, जतिजना यस ठाउँमा आउनुभएको छ र सबैजना आउनु भएर हामी एकछिन यो भवनमा एकछिन भए पनि 5 मिनट 10 मिनट भए पनि हामीले के गर्छौँ, यहाँ प्रार्थना गर्छौँ, सुरुको प्रार्थना गर्छौँ र सुरुको प्रार्थना गरेर हामीले गाडी पनि यहीँ नै बोलाएको छौँ। हाम्रो गाडी पनि तयार भइसकेको छ, यहीँ तयार भइसकेको छ होइन। गाडी हामी त्यसको लागि हामी गाडी भाडा चाहिँ हामीले उठाउनै पर्छ होइन, उठाउनै पर्छ। गाडीले त्यतिकै हामीले लाँदैन। भवन पनि थोरै थोरै भवनको लागि पनि हामीले सहयोग गर्नै पर्छ। त्यसैले हामीले चाहिँ कुरा गरेको अनुसारले चाहिँ हामीले हाम्रो भवन एकदमै जिरोमा छ, हाम्रो यो गाम्चा शाखा एकदमै जिरो छ। त्यही भएर हिजो हामी शैतानले हामीलाई लाखौँ रुपियाँ माग्दा पनि हामी दिन तयार थियौँ, दिन तयार छौँ भने हामीले चाहिँ कुरा गरेका छौँ कि बरु त्यो दिनको लागि आउन जान यताउताको लागि हाम्रो लाने ल्याउने काम ड्राइभरले नै गुरुले नै गर्छ, गाडीले नै गर्छ। त्यो दिनको लागि हामीले जम्मा 500-500 रुपियाँ चाहिँ हामी उठाउँ कि भन्ने सोच छ। के छ हजुरहरूलाई? ठिक छ होइन? बढी भयो भने बढी भयो भन्नुहोस् होला। 500 रुपियाँ होइन, 500 रुपियाँको के नै हो र अहिले होइन र हजुर? 500-500 रुपियाँ उठाउँछौँ र गाडी भाडा हामी त्यसैबाट दिन्छौँ, भवनमा हामी त्यतिकै त्यहीबाट दिन्छौँ र यस ठाउँमा जति जेको आवश्यक छ त्यो पनि हामी पुरा गर्छौँ र बचेको पैसा केही गर्छौँ, हो कि न? ईश्वरलाई धन्यवाद। मसीह येशूको नाउँमा हजुरहरू सम्पूर्णजना र जति पनि यस ठाउँमा जुट्नु भएको छैन, अब आउने शनिबारको लागि मैले यहीँबाट भन्न चाहेँ होइन, यहीँबाट भन्न चाहेँ सम्पूर्ण त्यो दिनको लागि अलिक चाँडै आएर चाँडै नै हामी जसरी अब यो ठाउँमा त 11 11:30 बजी महिमा सुरु हुन्छ, 11 बजे गए पनि भ्याउँछ भनेर चाहिँ नसोच्नु होला। 10 बजे नै हामी तुरुन्तै 10 बजे हामी भेला हुन्छौँ यहाँ, टाइम हाम्रो, किनभने गाडीले छुट्यो भनेर चाहिँ नभन्नु होला त्यो दिनलाई। 10 बजे हामी भेला भएर हामी 5-10 मिनट हामी यस ठाउँमा बसेर हामी सुरुको प्रार्थना गर्छौँ र प्रार्थना गरिसकेपछि हामी गाडी चढेर हाम्रो म्यामको पासमा गएर हामी महिमा गर्छौँ। ईश्वरलाई धन्यवाद। मसीह येशूको नाममा मन्जुर हुनुहुन्छ होइन हजुरहरू? ईश्वरलाई धन्यवाद। र हामी यहीँबाट जान्छौँ र कतिपय उता उताको भए उतैबाट गाडी चढ्न पनि केही गरी भ्याएन भने उतैबाट पनि चढ्न सक्नुहुन्छ होइन। ईश्वरलाई धन्यवाद। मसीह येशूको नाममा भन्दै परमात्मा आज यति मेरो मुख भएर यति नै बोल्न चाहत गर्नुभयो। जति पनि मेरो मुखबाट निस्केका यी गवाई वचन शिक्षाले हजुरहरूको घर परिवारमा, अन्न अनार व्यापार बिजनेसमा, छोराछोरीमा, जति पनि देशमा विदेशमा हुनुहुने सन्तानहरूलाई मा पनि ईश्वर पिताको भरिपूर्ण आशीर्वाद मिलिसक्यो भन्दै हजुरहरूमा बिदा हुने अनुमति माग्छु। हस्त दर्शन नमस्ते।